जानकारी र मनोरञ्जन। Ramailo.com।
Vishnu वाग्ले आफ्नो रचना वाचन गर्दै।
धन्यवाद जीवन सर, सम्पूर्णमा एकमुष्ट सम्बोधन र धन्यवाद यो अवसरको लागि। म विष्णु वाग्ले, नेपालको स्याङ्जा, अहिले थेगोबाट, र म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ बन्धनमा फुलहरू। निर्दोष अबोध र सुन्दर फुलहरू, निर्दोष अबोध र सुन्दर फुलहरू जब चोडिन्छन् हाँगाहरूबाट, निर्दोष अबोध र सुन्दर फुलहरू जब चोडिन्छन् हाँगाहरूबाट, तब स्खलित हुन्छन् खुसीहरू तमाम आमा बनेका बोटहरू। सयौं थुङ्गाहरूबाटै कैयौं पत्र खुसीहरू लुटिएको छ, सयौं थुङ्गाहरूबाटै कैयौं पत्र खुसीहरू लुटिएको छ, बोटबाटै कैयौं हाँगाहरू फुलसँगै बेपत्ता पारिएको छ र कसैको जिन्दगी गाडिएको छ कसैको रहरको मसान घाटमा। जिन्दगी फुलाएर आफ्नो रङ गमलामा पोत्ने रहर, जिन्दगी फुलाएर आफ्नो रङ गमलामा पोत्ने रहर बलात्कृत भएको छ र अझै कति बेचिएका छन् यौवन फुलहरू। जब व्यवस्थाको हुरी आउँछ सुन्दर बगैँचामा, तब फुलहरू पलायन हुन्छन् झोला बोकेर आकाशको बाटो हुँदै। यो सब हेरिरहेछन्, देखिरहेछन् र मौन छन् बुझक्कड अबुझहरू, र सोचमग्न छन् मालीहरू, अनुत्तरित छन् गमला सजाउने ठेकेदारहरू। वर्षौंदेखि बेपत्ता श्रीमानको, वर्षौंदेखि बेपत्ता श्रीमानको दीर्घायुको कामनामा जलाएर सिद्ध्याइएका कैयौं अगरबत्तीको जिन्दगी जस्तै जल्दै सिद्धिरहेछ कतै मगमगाउँदो वैंश जवानी र जीवन, र कतै थोरै सुस्ताएको छ गति, र कतै थोरै सुस्ताएको छ गति, सेतै फुलेको छ जीवन जिन्दगीको मौसम गडबडीमा परी। शिरको परागसँगै केही पत्रहरू मेटिएको छ, शिरको परागसँगै केही पत्र खुसीहरू मेटिएको छ। त्यसैले अब खोज्नु छ सेतो जीवनका रङ्गीन खुसीहरू र सामना गर्नु छ यो समाजको। के हाइब्रिड परिवार र जीवन पचाउला यो समाजले? खुला बहसमा उत्रिनु छ अब, नत्र धर्म र संस्कारको जेलमा थुनिएका अनेकौं रहरहरू, नत्र धर्म र संस्कारको जेलमा थुनिएका अनेकौं रहरहरू अनि यौनका कुण्ठाहरू बम बनेर कतै विस्फोट भए भने र ती कुण्ठित हृदयका कैदीहरूले जेल ब्रेक गरे भने तिम्रो हृदयको अदालतमा यो समय र समाजको इजलासले के भन्छ? त्यसैले म आज धेरै सोचमग्न छु। एउटा रङ्गीन धुलो, एउटा रङ्गीन धुलो जसको खै कसले राखिदियो नाम सिन्दुर भनेर, एउटा रङ्गीन धुलो जसको खै कसले राखिदियो नाम सिन्दुर भनेर, र कसले भरिदियो त्यसमा अद्भुत शक्ति हजारौं तालाहरूको भन्दा बढी।
कार्डको सपना। झन्डै झन्डै क्रेडिट कार्ड जस्तै लाग्ने यो जिन्दगी, झन्डै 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 क्रेडिट कार्ड जस्तै लाग्ने यो जिन्दगी, कार्डहरू घोटेर क्रेडिटमा सामान किने जस्तै अहिले, कार्डहरू घोटेर क्रेडिटमा सामान किने जस्तै म अहिले आफ्नो जिन्दगी सेकेन्ड सेकेन्डमा यो विश्व बजारमा घोटिरहेको छु, सेकेन्ड सेकेन्डमा यो विश्व बजारमा घोटिरहेको छु। जिन्दगीको लागि जिन्दगी घोटेर जिन्दगी किन्दै गरेको यो जिन्दगी, जिन्दगीको लागि जिन्दगी घोटेर जिन्दगी किन्दै गरेको यो जिन्दगी, युद्धभूमिको सिपाही जस्तै बिहानीको सूर्य उदाउनुको बेलुकाको सूर्य अस्ताउनुको कुनै प्रभाव बिना जिन्दगीको अन्तिम घडीसम्म घोटिन तयार यो तयारी मन बोकेर हिँडेको म उदार सपना र रहरहरूलाई मैले ठ्याक्कै क्रेडिट कार्ड जस्तै जिन्दगी घोटेर किनिरहेको छु, किस्ता किस्तामा, किस्ता किस्तामा। अब मिलाउनु छ यी उधार हिसाबहरू जस अघि नै मैले किन्नु छ।
अब मिलाउनु छ यी उधारा हिसाबहरू जसअघि नै मैले किन्नु छ बालाई नयाँ टोपी, आमालाई पस्मिना पछ्यौरा र दिनु छ मुहारभरि खुसी र खिच्नु छ एउटा हँसिलो तस्बिर र खिच्नु छ एउटा हँसिलो तस्बिर। किनकि मलाई मेरो बा आमाको मुस्कान, किनकि मलाई मेरो बा आमाको मुस्कान हजारौँ गुणा क्यालोरी मिसिएको भिटामिन भन्दा बढी लाग्छ, हजारौँ गुणा क्यालोरी मिसिएको भिटामिन भन्दा बढी लाग्छ। हस्, धन्यवाद।
धन्यवाद उहाँलाई। अब क्रममा म प्रकाश पौडेल माइलालाई आफ्नो रचना वाचनको लागि अगाडि बोलाउँछु।
धन्यवाद। म गजल सुनाउँछु। गजलको एक शेर घटाएर बाँकी त्यो एक शेरको सट्टामा हाइकु सुनाउँछु। भेटी आए मेरो देश जुट्ने बेला रहेछ। म नेपालबाट सिधै यहाँ आएको र अब यताबाट जापान जाँदैछु। भेटी आए मेरो देश जुट्ने बेला रहेछ, स्वार्थ अनि अवसरको लुट्ने बेला रहेछ। भेटी आए मेरो देश जुट्ने बेला रहेछ, स्वार्थ अनि अवसरको लुट्ने बेला रहेछ। बाटो उस्तै घाटो उस्तै गल्ली उस्तै उस्तै, बाटो उस्तै घाटो उस्तै गल्ली उस्तै उस्तै, वितृष्णाले राष्ट्रियता टुट्ने बेला रहेछ, स्वार्थ अनि अवसरको लुट्ने बेला रहेछ। अहो कस्तो समय यो चुनावको मुखमा, अहो कस्तो समय यो चुनावको मुखमा, राजनीतिले भाइ भाइ फुट्ने बेला रहेछ, स्वार्थ अनि अवसरको लुट्ने बेला रहेछ। अन्तिम शेर। आधा घन्टे मुगलिन सडक 4 घन्टा लाग्ने, आधा घन्टा मुगलिन सडक 4 घन्टा लाग्ने, गाडीबाट ओर्ली ठेकदार कुट्ने बेला रहेछ, स्वार्थ अनि अवसरको लुट्ने बेला रहेछ। भेटी आए मेरो देश जुट्ने बेला रहेछ। म हाइकु सुनाउँछु, 3वटा हाइकु छन्। हाँगामा बसी फुल टिप्न खोज्दामा जवानी बित्यो, हाँगामा बसी फुल टिप्न खोज्दामा जवानी बित्यो। दोस्रो छ, दैलो उगार्दा तिमी रुजेको देखे वर्षायाममा, दैलो उगार्दा तिमी रुजेको देखे वर्षायाममा। अन्तिम छ, नास्पति पाक्यो, नास्पति पाक्यो एउटी कामुक केटी झटारो हान्छे, नास्पति पाक्यो एउटी कामुक केटी झटारो हान्छे। हस्, धन्यवाद।
धन्यवाद सर। म बोलाउन चाहन्छु विष्णु प्रसाद घिमिरे सरलाई।
मेरो कविताको शीर्षक छ पात्रो। आमाले दिएको थुत्रो च्यादर लिएर अँध्यारो कोठामा बिताएको त्यो क्षण पेट बटारिएर आउँथ्यो, तिघ्रा रातम्मे हुन्थे, अर्धचेत भइरहन्थे। होसमा आउँदा भित्तामा झुन्डाइएको पात्रोमा राता धर्काले क्रस गर्थे, पर्खन्थे छैटौँ दिन कहिले आउँछ। यो पात्रोसँग मेरो कस्तो साइनो, पन्छिएर थुनिएको कोठामा, बेहुली बनेर हुलिएको कोठामा, तिमी गर्भमा हुँदा बिताएको कोठामा, तिमीलाई दही र खादाले बिदाई गरेको कोठामा, सबै कोठाहरूमा यस्तै यस्तै पाताहरू थिए। कहीँ राता अक्षरले लेखिएका हुन्थे, कहीँ मैले कोरेर पोतेर रातै बनाइदिएकी हुन्थे। यति रातोले पोतेर कोरेँ कि जीवनमा काला अक्षरका पात्राहरू कहिल्यै देख्न नपरोस्। आजकल त हर घर, हर कोठा, हर भित्ताहरूमा पात्रा त्यति मात्र कहाँ हो र, कम्प्युटर, आइप्याड र फोनहरूमा त थरी थरीका पात्रा, दुःख सुख, भेटघाट, निम्तो, चाड पर्व, अतीत र भविष्यका स्मरणहरूमा अनेक धर्काहरूले कोर्न मिल्ने थरी थरीका पात्राहरू। तर मलाई त्यही भित्ती पात्रो मनपर्छ। तर मैले त्यही सरी, दुःख सुख, भेटघाट, निम्तो, चाड पर्व, माफ गर्नुहोला, आजकल त हर घर, हर कोठा र हर भित्ताहरूमा पात्रा त्यति मात्र कहाँ हो र, कम्प्युटर, आइप्याड र फोनहरूमा त थरी थरीका पात्रा, दुःख सुख, भेटघाट, निम्तो, चाडपर्व, अतीत र भविष्यका स्मरणहरूमा अनेक धर्काहरूले कोर्न मिल्ने थरी थरीका पात्राहरू। तर मैले त्यही भित्ती पात्रो झुन्डाएकी छु जुन पात्रोमा तिमी गर्भमा रहँदाका थुप्रै स्मरणहरू कोरेकी थिएँ। सायद तिमीलाई हेक्का छैन होला, तिम्रो बिदाईमा पनि मैले पात्रो हेरेर बिदाई गरेकी हुँ। र अर्को कुरा भनिदिउँ, तिमी हिँडेको दिनबाट राता क्रसले काटेका पात्राका चाङलाई नै सिरानी बनाएकी छु वृद्धाश्रमका खाटहरूमा। हस्, धन्यवाद।
धन्यवाद। म हेमन्त गिरी, घर बुटवल, हाल जापान।
मैले यो कविता त्यति बेला लेखेको थिएँ जति बेला म मालिकको क्यामेरा बोक्थेँ, अचेल आफ्नै क्यामेरा बोक्दैछु। मेरो क्यामेरा शीर्षक छ।
यो नामको सट्टा हो।
विदेशमा बनेको मेरो क्यामेरा खासमा स्वदेश खिच्नै जान्दैन। सिंहदरबार मात्र खिच्छु भन्छ, बालुवाटार मात्र खिच्छु भन्छ, नयाँ बानेश्वर मात्र खिच्छु भन्छ, तर ढलेको सिन्धुपाल्चोक, गलेको कर्णाली अनि जलेको मधेस खिच्नै मान्दैन। महँगो मेरो क्यामेरा, महँगो मेरो क्यामेरा अभाव खिच्नै मान्दैन। महँगो मेरो क्यामेरा अभाव खिच्नै मान्दैन। माननीयका महल खिच्छु भन्छ, मन्त्रीका मन्तव्य खिच्छु भन्छ, धनकुबेरका ढुकुटी खिच्छु भन्छ, तर किसानको कष्ट, सुकुम्बासीको सकस अनि मजदुरको मजबुरी खिच्नै मान्दैन। धुलो खिच्न जान्दैन, हिलो खिच्न मान्दैन, पहाडी पाखामा पटपटी फुटेका पैताला खिच्न मान्दैन, टन्टलापुर तराईका गरामा तप्प चुइने पसिना खिच्न मान्दैन, मुटु जम्ने मनाङका मुहारभित्र लुकेको मुस्किल खिच्न मान्दैन मेरो क्यामेरा। धर्म खिच्न मन्दिर पुग्छ, कर्म खिच्न जान्दैन, आवरण खिच्न सहर घुस्छ, आत्मा खिच्न मान्दैन। झुटो मुस्कान खोजी खोजी खिच्छ, झुटो मुस्कान खोजी खोजी खिच्छ, सत्य आँसु खिच्नै मान्दैन। ठुला गफ गजबले खिच्छ, गफको नियत कहिल्यै जान्दैन। म त चालक हुँ यसको, म त चालक हुँ यसको, मालिक अर्को छ, उसैको भक्ति छ, झुन्डाई छातीमा मेरो नाम र फोटो चलाउने कोही तेस्रो शक्ति छ। आइडेन्टिटी कार्ड झुन्डिएको छातीको ठ्याक्कै भित्र मेरो अर्को आइडेन्टिटी छ, आफ्नै सासले चल्ने एउटा मुटु छ। कहिलेकाहीँ त ढक्क फुलेर आउँछ आफ्नो आइडेन्टिटी भित्रैबाट, अनि मन लाग्छ बेसरी पछार्न, बेसरी बजार्न, मेरो काँधमा लास जस्तो विदेशी महँगो टल्किने यो आडम्बरी क्यामेरा। तर मेरो आइडेन्टिटीको ठ्याक्कै मुनि, मैले टेक्ने धरतीको ठ्याक्कै माथि एउटा पापी भनिएको पेट छ, अनि त्यस पेटसँग जोडिएका अन्य पेटको जमात छ। भोक छ, अभाव छ, परनिर्भर देशमा जन्मिनुको अभिशाप छ। नदेखी केही दृश्य आफ्नो व्यवस्थाभन्दा अर्को, देखेर जेन तेन बाँच्न खोज्नेहरूको लामो लर्को, भुलिदिन्छु सबथोक, बिर्सिदिन्छु सत्य, अनि निस्किन्छु खिच्न झुट, भ्रम, मिथ्या र अफवाहहरू, झुन्डाई गलामा फाँसी सरह मेरो क्यामेरा। धन्यवाद।
जापानबाट त्यस्तै बुलन्द सृजनाको लागि दीप पाठकलाई अनुरोध गर्न चाहन्छु।
यता सुरुङ भित्रभित्रै दौडिरहन्छ रेल, यता सुरुङ भित्रभित्रै दौडिरहन्छ रेल, उता तुइनकै व्यवस्था रहला कतिन्जेल, उता तुइनकै व्यवस्था रहला कतिन्जेल। विज्ञान र प्रविधिले संसार जित्या बेला, विज्ञान र प्रविधिले संसार जित्या बेला, मेरो सरकार टुकी बाल्न बेच्छ अझै तेल, मेरो सरकार टुकी बाल्न बेच्छ अझै तेल। नमस्कार, अन्नगासियो कोनिचिवा। म एउटा अझ मुक्तक सुनाएँ। देखेपछि ओठमा लाली यतै बसम भाछ, देखेपछि ओठमा लाली यतै बसम भाछ, त्यसैमाथि सिउँदो खाली यतै बसम भाछ, देखेपछि ओठमा लाली यतै बसम भाछ। पहिलो पटक सौलमा देखेको छ दिपले, पहिलो पटक सौलमा देखेको छ दिपले, यति राम्रो फुलको डाली यतै बसम भाछ, देखेपछि सिउँदो खाली यतै बसम भाछ। कविता लेख्छु, गजल पनि थियो, समय अभावले आज हामी टाढाबाट सुनाउन भनेरै आएको हो, तर गजलतिर गइन। एउटा प्रेमिल कविता छ उजेली शीर्षकको, र अनेसास कोरिया च्याप्टरलाई हार्दिक आभार, धन्यवाद। यहाँ आउनुभएका साहित्यिक सर्जकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माझमा आएर यति मिठा रचनाहरू सुनाउने सौभाग्य प्रदान गर्नुभयो, खुसी छु। कविता स्वीकार दिनुहोला। उजेली शीर्षकको छ। उजेली तिम्रो निधारमा टिका कति सुहाउँछ है, उजेली तिम्रो निधारमा टिका कति सुहाउँछ है, मनले सोच्थ्यो ओ त्यो चन्द्रमा टिपेर तिम्रो निधारमा टाँसिदिन पाए, मनले सोच्थ्यो ओ त्यो चन्द्रमा टिपेर तिम्रो निधारमा टाँसिदिन पाए, तिम्रो ओठमा कुन रङ सुहाउँदैन थियो होला र, तिम्रो ओठमा कुन रङ सुहाउँदैन थियो होला र, मनले सोच्थ्यो ओ त्यो कालीखोजबाट उदाएको इन्द्रेणीलाई सानो बनाएर तिम्रो ओठमा टाँसिदिन पाए। खुब मन थियो बुकी फुलले हिर्काउन र सरी भन्न, खुब मन थियो बुकी फुलले हिर्काउन र सरी भन्न, बाटोमा बुकी फुल थिए तर आँट थिएन। खुब मन थियो ती तिम्रा हातहरू समाएर सँगै स्कुल जान, एकान्त बाटो थियो, हात थिए तर आँट थिएन। उजेली मनले धेरै चिज चाहन्थ्यो, जस्तो कि पँधेरोमा पानी भर्दै गरेको तिम्रो गाग्री धेरै बेरसम्म नभरिए हुन्थ्यो। मनले धेरै चिज चाहन्थ्यो, जस्तो कि पँधेरोमा पानी भर्दै गरेको तिम्रो गाग्री धेरै बेरसम्म नभरिए हुन्थ्यो, जस्तो कि हामी सँगै मकै पिस्न जाँदा मिलको चर्खा बिस्तारै चले हुन्थ्यो। भरे घर पुग्दा झमक्क साँझ परे हुन्थ्यो र तिमीलाई तिम्रै घरसम्म छोड्न जान पाए हुन्थ्यो। मनले मनमा नै धेरै कुरा चाहन्थ्यो, मनले मनमा नै धेरै कुरा चाहन्थ्यो, जस्तो कि तिमीले बोकेको गोबरको डोको पनि खप्टाएर खेतसम्म लगिदिन सकु, जस्तो कि आफ्नो घाँसको बारी छिटो छिटो पुऱ्याएर तिम्रो लागि दुई चार पाजा घाँस काटिदिन सकु। अम्बाको रुखबाट ठुलो पाकेको दाना टिपेपछि, अम्बाको रुखबाट ठुलो पाकेको दाना टिपेपछि मनले सोच्थ्यो तिमी यतै कतै रुखको फेदतिर भइदिए हुन्थ्यो। जुन अम्बा मैले तिम्रो कोमल हातमा फुत्त मिल्काउन सकु, जुन अम्बा मैले तिम्रो कोमल हातमा फुत्त मिल्काउन सकु र मनमा नै भन्न सकु, राख उजेली अम्बासँगै मुटु पनि पठाएको छु। बल्ल त्यो दिन तिमीले पनि मैले जस्तै माया गर्छौ भन्ने कुरा थाहा पाएको हुँ। बल्ल त्यो दिन तिमीले पनि मैले जस्तै माया गर्छौ भन्ने कुरा थाहा पाएको हुँ, जुन दिन तिमीले यो अन्जुलीमा राखिदिँदै गरेका मकै र भटमास पोखिएर भुइँभरि भएका थिए। जुन दिन तिमीले यो अन्जुलीमा राखिदिँदै गरेका मकै र भटमास पोखिएर भुइँभरि भएका थिए, दुवै सरमले हाँसेका थियौँ। जुन दिन अन्जुलीमा आँखा थिएनन्, बाटोमा आँखा थिएनन्, सिर्फ आँखामा आँखा थिए। अन्तिममा छ, उजेली किन आजकल आगो पैँचो लिन पनि तिमी आउँदिनौ? किन आजकल आगो पैँचो लिन पनि तिमी आउँदिनौ? किन तिम्रो आमा नै आउनु परेको ब्याङौती लिएर मेरो घर? यो सोमबार पनि मन्दिरभरि आँखा डुलाएँ तिमीलाई देखिन, यो सोमबार पनि मन्दिरभरि आँखा डुलाएँ तिमीलाई देखिन। नागरिकता टोली पुग्दा मुखियाको आँगनमा, नागरिकता टोली पुग्दा मुखियाको आँगनमा फोटो खिच्न सबै आए, तिमी आइनौ। 16 वर्ष त तिमी पनि पुगेकी थियौ। शङ्काको बादलले धेरै मन दुखाएको छ, शङ्काको बादल मनभरि धेरै मडारिएको छ। उजेली कि तिमीलाई सन्चो छैन कि मलाई सन्चो हुने छैन, उजेली कि तिमीलाई सन्चो छैन कि मलाई सन्चो हुने छैन, यस्तो लाग्छ उजेली म जिन्दगीभरलाई बिरामी पर्दैछु। धन्यवाद।
फर्किएर जा भनिदिनु बाटो देखाइदिनु, फर्किएर जा भनिदिनु बाटो देखाइदिनु, भूकम्पले भत्क्या घरको माटो देखाइदिनु, फर्किएर जा भनिदिनु बाटो देखाइदिनु, भोट माग्न झन्डा बोकी आउलान् नेताहरू, भोट माग्न झन्डा बोकी आउलान् नेताहरू, भोटे कुकुर फुकाइदिनु बाटो देखाइदिनु, फर्किएर जा भनिदिनु बाटो देखाइदिनु। नमस्कार, म देव सागर, घर चाहिँ स्याङ्जा, अहिले दक्षिण कोरिया नै। गजल बोल्छु। सिन्दुर थियो सिउँदोभरि ऊ अर्कै के भइछ, सिन्दुर थियो सिउँदोभरि ऊ अर्कै के भइछ, मलाई खबर केही नगरी ऊ अर्कै के भइछ, सिन्दुर थियो सिउँदोभरि ऊ अर्कैको भइछ। मेरो कोठा तल्लो तला, मेरो कोठा तल्लो तला उसको माथि थियो, मेरो कोठा तल्लो तला उसको माथि थियो, बोलाउँथे यार घरिघरि ऊ अर्कै के भइछ, सिन्दुर थियो सिउँदोभरि ऊ अर्कै के भइछ। चिनो बनाइदिन्छु भन्थी, चिनो बनाइदिन्छु भन्थी लाली ओठले चुम्थी, चिनो बनाइदिन्छु भन्थी लाली ओठले चुम्थी, थी एउटी सकम्बरी ऊ अर्कै के भइछ, सिउँदो थियो सिन्दुर थियो सिउँदोभरि ऊ अर्कै के भइछ। जसले मलाई चाहे, जसले मलाई चाहे तिनलाई वास्तै गरिएन, जसले मलाई चाहे तिनलाई वास्तै गरिएन, जो मलाई मन परी ऊ अर्कै के भइछ, सिन्दुर थियो सिउँदोभरि ऊ अर्कै के भइछ। मैले तयारी अर्को गजल पनि गरेको थिएँ, समय अभावले सुनाउन सकिनँ, एउटा मतला मात्रै सुनाउँछु है। के कुरामा चित्त दुखाएर गयौ, कोमल मुटु मेरो फुटाएर गयौ, के कुरामा चित्त दुखाएर गयौ, कोमल मुटु मेरो फुटाएर गयौ, मेरो बोली सुन्न नपाउँदा नि रुन्थ्यौ, आज उल्टै शत्रु हँसाएर गयो। धन दिन थिएन मन दिएकै थिएँ, कि त्यही धन सम्पत्ति नपाएर गयो, सँगै जिउने मर्ने बाचा थियो हाम्रो, तिमी अर्कैसँग रमाएर गयौ, आफ्नै अगाडिको हिङलाई नचिनेर हिङ बाँधेको टालो रुचाएर गयो, के कुरामा चित्त दुखाएर गयौ, कोमल मुटु मेरो फुटाएर गयो। माफ गर्नुहोस् है, समय धेरै लिएँ।
वाचनका लागि म अगाडि बोलाउँदैछु डिआर न्यौपाने सूर्य।
युवा युवा देशमै केही गर्छु भनी हतार देखाउँछ, युवा देशमै केही गर्छु भनी हतार देखाउँछ, तर सरकार कहिले कोरिया कहिले कतार देखाउँछ। गर्भिणी आमाको पेटमा यस्तो खेल छ देशमा, गर्भिणी आमाको पेटमा यस्तो खेल छ देशमा, एउटा मिति पुग्यो भन्छ अर्को असार देखाउँछ। नमस्कार, म डिआर न्यौपाने सूर्य, गुल्मी, हाल दक्षिण कोरिया। मेरो पूर्ण गजल सुनाउँदैछु। किन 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 सधैँ रोनी पारिदिन्छ छिमेकीले, किन किन सधैँ रोनी पारिदिन्छ छिमेकीले, सिमानाको ढुङ्गो सधैँ सारिदिन्छ छिमेकीले। किन किन सधैँ रोनी पारिदिन्छ छिमेकीले, सिमानाको ढुङ्गो सधैँ सारिदिन्छ छिमेकीले। कता झुक्यो वीरतामा कहाँ झुक्यो बहादुरी, कता झुक्यो वीरतामा कहाँ झुक्यो बहादुरी, आँखै अघि आफ्नै छोरा मारिदिन्छ छिमेकीले। किन किन सधैँ रोनी पारिदिन्छ छिमेकीले। किनारामा हात दिने बेल पर्दा छुट्न सक्छ, किनारामा हात दिने बेल पर्दा छुट्न सक्छ, नसोच्नु है आफन्तै हो तारिदिन्छ छिमेकीले। किन किन सधैँ रोनी पारिदिन्छ छिमेकीले। होसी हुनु त बाटोमा यात्रा गर्दा एकै साथ, होसी हुनु त बाटोमा यात्रा गर्दा एकै साथ, मौका छोपी भिरबाटै झारिदिन्छ छिमेकीले। किन किन सधैँ रोनी पारिदिन्छ छिमेकीले। उठौँ हे देशभक्त बुझ्नै पर्छ यति कुरा, उठौँ हे देशभक्त बुझ्नै पर्छ यति कुरा, हामी एकै भयौँ भने हारिदिन्छ छिमेकीले, हामी एकै भयौँ भने हारिदिन्छ छिमेकीले। हस्त, धन्यवाद।
जानकारी र मनोरञ्जन। Ramailo.com।